फ्रेस इन्टरनेसनल नेपालको प्रस्तुति जस्टिस जङ्सनको अर्को श्रृङ्खलाबाट म एडभोकेट शान्तिको नमस्कार। महिला, बालबालिका तथा सीमान्तकृत समूहको हक अधिकार, न्यायमा पहुँच र कानुनी सजगताको लागि थालिएको यो प्रयासमा आज हामी साहित्यिक क्षेत्रमा घुस्ने प्रयास गर्नेछौँ। अलिकति केही त्यतातिरबाट पनि जानकारी लिने प्रयास गर्नेछौँ र आजको हाम्रो विषयवस्तु भनेको साहित्य लैङ्गिक समानता, सामाजिक न्याय र महिला अधिकारको दृष्टिबाट नेपाली साहित्यले के कसरी स्थानहरू प्रदान गरेको छ या छैन या उठान गरेको छ उहाँहरूको विषयवस्तु भन्ने कुरालाई फोकस गरेर हामी कुराकानी गर्नेछौँ। र आजको हाम्रो वक्ताको उसमा हामीले निम्ताएका छौँ मोमिला जोशीज्यूलाई। मोमिलाजी साहित्यकर्मी, कवि तथा निबन्धकार, प्राध्यापक समेत रहेर एउटा विगत 20 वर्षदेखि 2 दशकभन्दा बढी समयदेखि नेपाली साहित्य विधामा चाहिँ अग्रसर रूपमा नै कार्य गरिरहनु भएको छ। उहाँको 4-5वटा पुस्तकहरू पनि प्रकाशन भइसकेका छन् र हामी आज स्टुडियोमा उहाँलाई हामीसँग पाउँदा खुसी पनि भएका छौँ। मोमिलाजी, यहाँसम्म आउनुभएकोमा, समय दिनुभएकोमा, हामीसँग कुराकानी गर्न आइदिनु भएकोमा धन्यवाद र स्वागत पनि पहिले नै।
मेरो पनि एडभोकेट शान्तिजीलाई विशेष धन्यवाद र अवसरका लागि पनि धन्यवाद।
हजुर, मैले ब्याकग्राउन्डमा अलिकति यसो बिछ्याउन खोजे जस्तै आज चाहिँ हामीले अब साहित्यलाई समाजको दर्पण पनि भन्छौँ होइन, त्यसै गरी अब यसले समाजमा भएका कुरीति रीति, राम्रा नराम्रा सबै कुराहरूलाई चाहिँ छर्लङ्ग्याउने, जनमानससम्म पुर्याउने एउटा विधा हो, सशक्त विधा हो भनेर मान्छौँ हामी।
हजुर।
भने अब अहिलेको परिप्रेक्ष्यमा त्यस पृष्ठभूमिबाट हेर्दाखेरि नेपालको अहिलेको परिप्रेक्ष्यमा चाहिँ समानताको अभियान जुन चलेको छ, त्यो अभियानमा नेपाली साहित्यले चाहिँ अथवा यो विधाभित्र चाहिँ कसरी महिलाका कुराहरू या महिला विरुद्ध हुने विभेदका या सामाजिक अन्यायका कुराहरू चाहिँ कसरी उठाउने गरिएको छ, यहाँलाई कस्तो छ होला यसमा र महिलाको सहभागिता पनि त्यसमा कस्तो छ?
हजुर, हजुर, सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। सजातीय प्रश्न जब आउँछ हाम्रो मनभित्रभित्र कहिलेकाहीँ कुडिन्छ,
सुन्दै कविता जस्तो लाग्यो हजुरले बोले त।
मस्तिष्क तरङ्गित हुन्छ। यस कारणले कि कुडिनुको अर्थ पीडा, तरङ्गिनुको अर्थ हामीलाई अलिकति भए पनि प्रश्रय दिएको अनुभूत हुन्छ। यसको अर्थ के भनेदेखि हामी धेरै समय अगाडिदेखि नै महिलाहरूलाई जति पुरुषहरूलाई सजिलो छ महिलाहरूलाई त्यति सजिलो चाहिँ हुँदैन। यसमा कुनै पनि यसमा शङ्का मान्नुपर्ने कुनै कुरा छैन। किनकि अब पुरुष र महिला र पुरुषको सन्दर्भमा हामीले एउटा बालकृष्ण सङको आगो र पानीको खण्डकाव्य भन्ने भने जस्तै गिर्नेले उठी उठ्नेले झुकी परस्पर मुहाई साट्नुपर्छ अथवा आगो र पानीको सम्मिलन बिना सभ्यता अगाडि बढ्न सक्दैन त भन्छन्। त्यस्तै गरी स्त्री र पुरुषको सहभागिता बिना पनि न त सभ्यता अगाडि बढ्छ न त सृष्टि अगाडि बढ्छ। यो कुरा थाहा हुँदा हुँदै पनि अहिलेसम्म पनि पुरुषसत्तात्मक समाज हो भन्ने कुरा न तपाईँ न म अनभिज्ञ छौँ। हामी सबै नै त्यसप्रति चाहिँ जानकार नै छौँ। र तर त्यसो भन्दैमा केवल म समाजमा परिवर्तन गर्छु भनेर लेख्नेहरू मात्रै म त्यो पक्षमा चाहिँ छैन। किनकि परिवर्तन गर्नलाई मात्रै लेख्छु भन्ने चाहिँ होइन। तर यसको अर्थ मैले बाँचेको धरती, मैले बाँचेको आकाशमा म मात्रै त छैन, म जस्तैहरू छन् होइन। र यस आधारमा म के चाहिँ भन्न सक्छु भने कम्तीमा हामीले सजातीय हाम्रा पीडा, विभेदका कुरा, यी सबै कुराहरूलाई महिलाहरूले ल्याउने तत्पर त गर्छन् नै। किनकि जब पुरुषसत्तात्मक समाज भइसकेपछि त्यसलाई त नल्याउने त कुरै नै भएन, त्यो त आउँछ नै। त्यति मात्रै नभएर हाम्रो श्रमको सन्दर्भमा कतिसम्म अन्याय गरिन्छ भन्ने कुरा मैले किन भनिराख्नुपर्छ र हजुरलाई थाहा, सबै एडभोकेटज्यूलाई के थाहा नहुनु होइन। जहाँ श्रमको प्रश्न आउँछ महिलाहरू त ए सुत्केरी बिदा लिन्छन्, त्यसैले सकेसम्म महिलाहरूलाई राख्नु हुँदैन भन्ने कुरा पनि अर्को कुरा, महिलाहरूको शक्ति पुरुषको भन्दा कम हुन्छ, उनको कार्यदक्षता कम हुन्छ र उसको श्रम पनि कम दिनपर्छ भन्नेहरू पनि त कहाँ कम छन् र, होइन?
छैन।
त्यस कारणले अब यस्ता कुराहरू त कति छन् कति छन् कति छन् कति छन्, तर जिन्दगी सिर्फ प्रयोग मात्रै पनि त होइन। खालि विरोध गरेर प्रयोग गरेर मात्रै जिन्दगी बाँच्ने हो भने त जिन्दगी दोहोऱ्याएर त पारिजातले भने जस्तै जिन्दगी दोहोऱ्याएर त बाँच्न पाइँदैन। जिन्दगी अन the spot बाँच्नै पर्छ हामीले, होइन? र त्यही तत्क्षणको जिन्दगीलाई हामीले कसरी एक्सेप्ट गर्ने, कसरी स्वीकार गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ। यस आधारमा अब म आइपुगेँ।
हजुर।
यस आधारमा महिलाहरूले आफ्नो सजातीय आफ्नो अनुभूतिहरूलाई भनौँ न, साँच्चै भन्ने हो भने त एउटा छोरी भएदेखि आमा भएपछि दिदीबहिनी भनौँ अथवा हजुरआमा भनौँ, यी सबैको भूमिकाहरू बदल्दै बदल्दै जाँदाखेरि पनि आखिरमा गएर मान्छे चाहिँ, महिला चाहिँ खास गरेर कता न कता एकदम आइसोलेटेड, एक्लो जस्तो यस्ता अनुभूतिहरू। अनि एकैचोटि अब भनौँ न ग्रामीण क्षेत्रमा महिलाहरू मजाले बच्चा बोकी बोकी बच्चा दाउरा घाँस गर्दा बच्चा जन्माइरहेका छन्, उनीहरू खेतमा काम गरिरहेका छन्। कतिपय पुरुषहरू मजाले क्यारम बोर्ड खेलिरहेका हुन्छन्। अब यो त यो अनुसन्धान पनि सायद धेरै एनजिओले गरे जस्तो लाग्छ मलाई। यस्ता सबै कुराहरू हामीले नलेख्ने भन्ने कुरै आउँदैन, तर सङ्ख्यात्मक रूपमा पहिले हुन पर्यो नि त, किनकि महिलाहरूले प्रकृतिले पनि त जिम्मा दिएको छ। यसलाई फेरि बोझ भन्दिनँ म, आमा हुनु बोझ होइन, आमा हुनु भनेको विशाल मन हुनु हो, होइन? आमा हुनु भनेको सबैभन्दा उत्कृष्ट देवता हुनु हो। देवताले पनि त्यति सेक्रिफाइस गर्न सक्दैन होला जति आमाले सक्छिन्। त्यस कारणले त्यो प्रकृतिले दिएको जुन दायित्व छ, आमा हुने दायित्व, ज्यानको बाजी लगाएर जन्मायो, आफ्नो रगतले सन्तानलाई पेटमा हुर्कायो, बाहिर ल्याइसकेपछि पनि उसलाई त्यही हृदयले काम गर्यो। र भन्छन् नि त मान्छेले, मस्तिष्कले काम गर्यो भने मान्छेले सोची सोची त्यहाँ चाहिँ अलिक कुटिलताहरू आउन थाल्छन्, तर जब हृदयले काम गर्छ त्यहाँ जस्ट लाइफ हुन्छ, जिन्दगी हुन्छ। हो, यस्ता कुराहरू महिलाहरूकामा गजबले आएका छन्, नआएका छैनन्। तर यति हो कि मूल्याङ्कन गर्ने कहिले आँखा चुक्छन्, कहिले उत्कृष्ट लेख्यो भने पनि ए हो र भन्ने प्रश्नहरू उब्जिन्छन्, होइन? त्यति मात्रै होइन, कहिले त यसले पो लेखिदिएको होला, कति कति त्यो त हाँसेरै जित्छ नि, कहाँ त्यसको कुरो छ र, अर्थात् अर्थात् डट डट डट, होइन?
हजुर। हजुर।
र यस्ता कुराहरू केही सिप लागेन भने अब बाहिरी फिजिकल प्रशंसा गर्ने तर लेखनको प्रशंसा कदापि नगर्ने, अझै पढ्दै नपढिकन खस्किएको छ नि अझै, किनकि हाम्रा नगरकोटीजी भन्नुहुन्छ साहित्यिक साक्षरता भएन भने, उसले लेखेको बुझ्ने क्षमता भएन भने बुझ्नेले माथिल्लो लेख्नेले माथिल्लो स्तरको लेखेर के काम, उसले पनि त बुझ्नु पर्यो, उसको साहित्यिक साक्षरता त हुनु पर्यो नि पहिलो कुरा त हो।
हो। हो। हजुर।
त्यो साहित्यिक साक्षरता महिलाहरूमा छैन होइन, महिलाहरूमा माथिल्लो स्तरको छ। तर यति हो कि जस्तै म एउटा राम्रो उदाहरण दिन्छु, भुवन ढुङ्गाना राम्रो उदाहरण।
उहाँ मेरो गुरु पनि हुनुहुन्थ्यो।
उहाँ प्रतिभाशाली मान्छे, भाषाको हस्तक्षेप पनि त्यत्तिकै छ, बौद्धिकताको तृष्णा पनि त्यत्तिकै छ, सेन्टिमेन्ट पनि त्यत्तिकै हुनुहुन्छ, सबै कुरा हुँदा हुँदै पनि।
हो।
र उहाँलाई चाहिँ मैले सुनेअनुसार प्रदीप गिरीले के प्रशंसा गर्नुभएको थियो अरे, कुनै इन्टरभ्यूमा सुनेको थिएँ है, निकै प्रशंसा गर्नुभएको थियो।
हजुर।
तर प्रशंसा गरे अनुसार उहाँ किन उहाँलाई कसैले फेरि कोही नानीले लिएको अन्तर्वार्ता जस्तो लाग्छ मलाई, तपाईँ किन फेरि त्यति नै बाहिर उजागर गर्नु आउनु भएन त भन्दाखेरि उहाँको उत्तर त्यो मलाई गडिरहेको छ कि खालि उत्तर मात्रै भन्छु। उहाँले भन्नुहुन्छ कि मेरो विवाह अब राजनीतिक खानदानमा भयो, अब श्रीमानले राजनीति गरिसकेपछि मैले पनि सपोर्ट गर्ने परिहाल्यो र आफूलाई कति ठाउँमा विभक्त गर्नु पर्यो, एकातिर एकातिर मैले सपोर्ट गर्नु पर्यो। यसो गर्दा गर्दै मैले आफूलाई त बिर्सेकै हो नि, सोच गरे खोजे जति त मैले, त्यही भएर त महिला यता विभक्त उता विभक्त हुँदा हुँदै उहाँको लेखन पनि साँच्चै एउटा अहिले पछिल्लो कृति छ, उहाँको लेखन पनि यो परित्यक्ता, यस यस
हो। मैले त्यसमा अहिले त्यसैमा त फोकस हुन्न, तर त्यो कुरा चर्चामा आउँछ।
हजुर, मैले भन्न खोजेको कुरा यस कारणले हाम्रो लेखनीमा चाहिँ, तर हामीलाई चाहिँ ल हामीलाई चाहिँ तिमीलाई यति चाहिँ विद्वत वृत्ति दिन्छौँ र लेख भनेर हामीलाई पनि त्यो अवसर आओस् न।
हजुर। हो।
हामी फ्री टाइम फ्री भएर हामीले स्वतन्त्र भएर लेख्ने अवसर हामीले बाँच्न सक्नु गाह्रो छ।
वास्तव अहिले पनि त म भनिरहेछु 3-4 घन्टा त पढाएरै आइरहेछु।
हो नि, अब कतिवटा रोल प्ले गरिसकेर प्राध्यापनको क्रम सकेर अनि हामी कहाँ यहाँ आउनु भएको छ संस्थागत होइन।
संस्थागत सबै। हजुर हजुर
अघि तपाईँले यो पुरुष प्रधान त कुराको उठाउनु भएको थियो होइन। अब सहभागिता छ नभएको होइन, महिलाहरूको यो लेखनबाट महिलाको विषयवस्तुहरूलाई सामाजिक न्याय अन्यायका कुराहरू उठाउने सहभागिता भएको छ।
हजुर
तर पनि यो क्षेत्र साहित्यको क्षेत्र हेर्दाखेरि त पुरुष प्रधान या पितृसत्ताले थिचेकै क्षेत्र हो भन्नुमा कुनै ऊ छैन, औचित्य हुँदैन होला, त्यसले के अरे अनुशयोक्ति हुँदैन होला, अतिशयोक्ति हुँदैन होला होइन।
अतिशयोक्ति। हजुर हजुर
र त्यो परिप्रेक्ष्यबाट हेर्दाखेरि त्यहाँभित्र छिर्न र त्यहाँ टिकिरहन चाहिँ महिला साहित्यकर्मीहरू तपाईँहरू जस्तो साहित्यकर्मी जसले महिलाको आवाज उठाउन खोज्नु भएको छ होइन, अन्य सबै कुराहरूलाई समेट्दै समेट्दै लेखनमा आउँदै आउँदै गर्दाखेरि महिलाका विषयलाई पनि उठान गर्नुभएको छ भने त्यहाँ टिकिराख्न र त्यो पुरुष सत्तालाई छिछोल्नलाई चाहिँ कतिको सङ्घर्ष गर्नुपर्छ?
हजुर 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 हो, यही हो सबभन्दा दुःखको कुरा।
हजुर।
अब कहिलेकाहीँ दुःख लाग्छ। मेरो पहिलो कृति निबन्ध कृति 2063 सालमा प्रकाशित भयो। त्यसमा चाहिँ ईश्वरको अदालतमा आउटसाइडरको बयान भनेर मैले प्रस्तुत गरेकी छु। तपाईँ त एडभोकेट पनि हुनुभयो। एउटा आउटसाइडर भएर उसलाई चाहिँ तर मस्तसँग छोरी मान्छे भएर मस्त हाँसेर मस्तसँग बाँचेकोमा यसले समाजलाई खलबल्याएको छोरी मान्छे भएपछि त लुच्किनुपर्छ, यस्तो होइन। यो त मस्तसँग बाँचेको यस यो भएपछि यसले समाजलाई धमिल्याएको कारणले गर्दा उसलाई कठघरामा उभ्याइन्छ र अनगिन्ती प्रश्नहरू गरिन्छ। र तर त्यो पात्रले चाहिँ आफूलाई चाहिँ एकदम आफूलाई शब्दमा व्यक्त गर्न रुचाउँछन्, सङ्गीतमा व्यक्त गर्न रुचाउँछन्। बरु आउटसाइडर भएर पनि आउटसाइडर हौँ, तर पनि किनकि यो त्यही भएर त्यो आउटसाइडर शब्दलाई नेपालीमै मात्रै म त कुनै अङ्ग्रेजीमै राख्नु परेको बाध्यता चाहिँ, जस्तै आउटसाइडरलाई चाहिँ हाम्रो उसमा चाहिँ परचक्री भनेर हिन्दीमा छ, नेपाली होइन अजनबी, हिन्दीमा अजनबी, नेपालीमा परचक्री, दुइटै शब्द नमिलेको हुनाले मैले चाहिँ आउटसाइडर नै राखेर होइन, त्यो महिला साँच्चै नै समाजमा छ, न उसलाई पूर्ण रूपमा छुट्याइन्छ, उसलाई गाँसिराख्छ, तर अतिरिक्त केही कुरा एउटा ब्यागमा बाहिरपट्टि झुन्डिएको एउटा सानो पर्स जस्तो कि बुझ्नु नि, त्यो टाइपको के ऊ सँगै पनि छ तर सँगै पनि छैन, कहिलेकाहीँ चुट्टिएर खस्न पनि सक्छ एकदम, तर साँचो झुन्डै छ फेरि त्यहाँ दिए जस्तो पनि गरिन्छ।
हो, बुझेँ। छैन।
साँचो विवाह उसमा साँचो उसलाई के अरे नक्कली झुप्पा, साँचोका झुप्पाहरू हस्तान्तरण गरे जस्तो पनि गर्छ, तर मेन सम्पत्ति कहाँ बुहारीको हातमा आउँछ त नि। यी सबै देखावा कुराहरू छन् होइन। त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ के त भन्दाखेरि महिलाहरूको लागि चाहिँ अब हुन त माधव घिमिरेले, कवि माधव, म त अब साहित्यिक उदाहरण दिँदै भन्नु पऱ्यो नि होइन, अब साहित्यको भएको हुनाले ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। उहाँले यसो भन्नुको अर्थ त जस्तोसुकै अवस्थामा पनि पिपल त उम्रिन्छ, ढुङ्गा नै फोडे पनि उम्रन्छ, र यस आधारमा त हामी पनि ढुङ्गै फोडेर उम्रेका त हौँ।
हो।
यसको अर्थ एकदम सजिलोसँग मजाले कसैले गोडमेल गरिदिएर कसैले हामीलाई गोडमेल गरेका पनि छैनन् र बरु उल्टै खुट्टै तानेका छन् क्यारे होइन। तर त्यति हुँदा हुँदै पनि आफ्नो हस्तक्षेप कायम हामीले राखेर उल्टै अझै उल्टै साहित्यिक अभियन्ता भएर हामी काम पनि गरिरहेका छौँ।
हजुर हो।
अझै पनि हरेक दृष्टिकोणले प्रेरणा दिनका लागि पुरस्कार समर्पण गरेर हुन्छ कि कलेक्सनहरू निकालेर हुन्छ कि विश्व साहित्यमा अनुवाद गरेर हुन्छ कि, यी सबै काम कुनैमा पनि हामीले कसरी बाँकी नराखिकन काम गर्नुको अर्थ त्यो आउँछ नै होइन। तर यति मात्रै फरक के भयो भने हाम्रो समाज एकातिर अहिले चाहिँ राजनैतिक अस्थिरता एउटा सबैभन्दा हाम्रो दुर्भाग्य, किनकि जबकि सफ्ट पावरलाई चाहिँ अब मानव सोकेसमा सजाइने एउटा सोकेसको चुरा जस्तो त ठान्नु भएन नि त, हरिभक्त कटुवालको कविता जस्तै कसै कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ जिन्दगी भने जस्तै होइन, त्यस्तो सोकेसमा सजाइएको काँसका चुरा जस्तै हामीलाई चाहिँ त्यो सजाइने रूपमा चाहिँ साहित्यकार होइन, त्यसमाथि पनि महिलालाई।
हो।
तर त्यो दृष्टिकोण अहिलेसम्म पनि हटेको, पुरुष मात्रै कुरा होइन, महिलाप्रति त झन् बढी हो। त्यो कारणले पनि यो देशमा समस्या भएको हो। र भित्रबाट नबुझ्नु, किनभने हाम्रो शरीर भनेको कुरा त हाम्रो चेतनाले नचलाएसम्म शरीर कहाँ चल्छ त नि। त्यो चेतना भनेको सफ्ट पावर हो, त्यो सफ्ट पावर भनेको हाम्रो लेखनी हो, हाम्रो कला हो, जो कुरा बाहिर होइन भित्र।
हो।
हाम्रो कम्प्युटर त्यो बाहिरको स्क्रिन मात्रै भएर हुन्छ र चाहिन्छ नि, चाहिएन होइन, त्यो सफ्टवेयर त चाहियो नि त, हो, त्यो बाहिर मात्रै देखाएर त भएन।
हार्डवेयर चाहियो नि।
त्यस कारणले एउटा सफ्ट स्किल हो भन्छु म चाहिँ होइन। हो, यो स्किललाई जबसम्म हामी एकदम भित्रैबाट ग्रहण गर्दैनौँ तबसम्म न, किनकि खास गरेर चाहिँ नेताकै कुरा गर्छु म र देशका शासक र सारथीको कुरा गर्छु हरेक, किनकि हाम्रो त नीति निर्माणको तहमा महिलाहरूलाई सकेसम्म जानै दिइँदैन। तर एउटा कुरा चाहिँ सत्य हो है, महिलाहरू पनि सक्षम चाहिँ हुनपर्छ, कुरा चाहिँ हो, सक्षम चाहिँ बनाउनुपर्छ, सक्षम हुनुपर्छ।
हो, आफूलाई सक्षम बनाउनु।
त्यसमा दयाको आधारमा होइन। उहिले गोपाल प्रसाद रिमालले लेखेका थिए कि हामीलाई दया होइन, हामीलाई माया चाहिन्छ भनेर।
हो, हजुर, एकदम राम्रो कुरा गर्नुभयो यहाँले।
साँच्चै हो।
अब हाम्रो निर्णायक तहमा नै पुग्न नसक्नु भन्ने एउटा भाष्य होला होइन, तर त्यहाँसम्म पुग्नको जुन तगारोहरू छन् त्यो क्रिएट गरिएका, बनाइएका कृत्रिम तगाराहरू पनि छन्।
हजुर, होइन होइन, एकैचोटि त अब एकदम सक्षम त कोही पनि हुँदैन हजुर, होइन।
हजुर, हो,
तर हामी पनि सक्षम चाहिँ हुनपर्छ, तर सक्षम हुनलाई त ठाउँ दिन पऱ्यो नि त।
हो,
उही उप अथवा निमित्त होइन, मैले भन्न खोजेको बुझ्नुभयो नि, टोकन जस्तै एउटा त्यो प्रकारले गर्दाखेरि चाहिँ दुःख चाहिँ लाग्छ।
टोकन।
र साँच्चै त मैले कहिले पो हो, मैले अन्तर्वार्ता एउटा हेरेँ, मलाई मनपर्छ क्या यस्तो कुरा। हाम्रो डाक्टर सुधा शर्मा प्रस्तुति उहाँको यो प्रस्तुति गृहको चलाउने हुनुहुन्थ्यो नि होइन। हो, म उहाँलाई बडो रेस्पेक्ट गर्छु र मेरो प्रब्लम पनि उहाँले नै सल्भ गर्नुभएको हो। र उहाँले भन्नुहुन्थ्यो म महिलै भएको कारणले मैले यस्तो यस्तो मलाई चाहिँ यस रूपमा दिएन त्यो उहाँ जस्तो, तर म त अलि जुझ्न सक्ने थिएँ र मात्रै म त अलि लक्की पनि हुँ, किनकि कर्मले मात्रै पनि नहुँदो रहेछ, लक त चाहिन्छ हेर्नुहोस्, अब त्यो पनि चाहिन्छ, तर कर्म लक थोरै भए पनि हुन्छ, कर्म चाहिँ त विशेष त चाहिन्छ नै होइन, तर लक पनि चाहिँ चाहिँदो रहेछ।
हजुर।
म चाहिँ तर जुझारु भएर पनि हो यहाँसम्म आइपुगेको भनेर भन्नुहुन्थ्यो कि उहाँको सिंहदरबारमा कुनै के भन्ने एउटा छ नि।
भनेपछि अब भनौँ न पुरुष वर्गलाई हरेक क्षेत्रमा, अब अरू क्षेत्रको कुरा छँदैछ होइन, अब यहाँ साहित्यको क्षेत्रमा पनि साहित्यकर्मी हुँदाखेरि पनि महिलाले भोग्नुपर्ने समस्याहरू, तगाराहरू, च्यालेन्ज, चुनौतीहरू अनगिन्ती छन्।
हजुर हजुर, छँदैछ, हजुर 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 हजुर,
अब त्यो सर्वव्यापी नै हो।
सर्वस्वीकृत, सर्वव्यापी, सर्वस्वीकृत छ भनौँ न।
अनि अब त्यसमा यो नयाँ पुस्तालाई पनि उत्तिकै चुनौतीपूर्ण होला नि त्यहाँ। अब पहिला स्थापित भइसक्नुभएका साहित्य क्षेत्रका जुन व्यक्तित्वहरू हुनुहुन्छ या संस्थाहरू छन्, संस्थागत रूपमा हेर्दा पनि नयाँ आउने पुस्ताका विचार उद्वेलक, जस्तै म केही उदाहरणहरू यहाँ भनौँ होइन, अब अलि पुरानोदेखि लिएर अलि अहिलेकासम्म पनि, जस्तै हामीले अलि यङ एजमा हुँदाखेरि पढेको शिरीषको फुल, योगमाया, कारा भन्ने जस्ता पुस्तकहरू होइन।
हजुर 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 हजुर
त्यस्तै अब अहिले उहाँले भुवन ढुङ्गानाजीको नाम लिनुभयो, उहाँको परिचय, जस्तै अहिले भर्खर
हजुर हजुर। कारा भने चाहिँ उसको होइन त, त्यो कैदीसँग सम्बन्धित
हजुर कारावासको इस्युहरू कुराहरू त्यहाँभित्र, हजुर
त्यो उसको होइन त, त्यो के अरे कारा कसको हो?
मैले नाम चाहिँ उहाँ लेखकको नाम चाहिँ बिर्सेँ मैले है, बिर्सेको।
हजुर हजुर
अनि हजुरआमाका कथाहरू चाहिँ यी कृतिहरू चाहिँ अहिलेको कस्तो लाग्छ भने अलि विचार उद्वेलक नै हुन् यिनी कृतिहरू होइन।
हजुर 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 हजुर
अब यस्ता किसिमका लेखनहरूले चाहिँ समाजमा महिलाले भोगेका अन्यायका कुराहरू होइन, विभेदका कुराहरू र मनोसामाजिक पक्षबाट पनि ती परिस्थितिहरूलाई पनि केलाएर लेखिएका लेखनहरू भए यिनीहरू भने अब यी लेखनहरूले पहिले भइराखेका र त्यो जुन पितृसत्तालाई बचाइराख्ने, थेगिराख्ने किसिमका एउटा परिपाटी जुन बसिराखेको छ त्यसलाई च्यालेन्ज गर्ने, चुनौती दिने प्रयास भएको छ र त्यो सफल छ कि छैन?
हजुर हजुर। हो, लेखनमा त हेर्नुहोस्, प्रेमा शाहको मनोवैज्ञानिक भएर पनि पहेँलो गुलाब जस्तो कृति पनि नलेखिएको होइन, होइन। अब त्यसमा एउटा नारीको एउटा यौनजन्य भावनाले कति खुला प्रकारले, कति सुन्दर ढङ्गले होइन, जुन प्रकारले व्यक्त गर्न सकिएको छ, त्यो भन्नुको अर्थ हामी पूर्ण रूपमा एकदम कुण्ठित हुनुपर्छ भन्ने छैन। र यो पनि एउटा साहस हो र यसलाई पनि उहाँले त लोग्ने नै अस्वीकार गर्नुभएको हो नि, साँच्चै भन्यो भने त प्रेमा शाहले त होइन। र यसको अर्थ के हो भनेदेखि हामीमा त्यो साहस नभएको पनि होइन। र अहिलेको जुन तपाईँले जति नाम लिनुभयो यसमा सबैमा, जस्तै अब जस्तै मैले आफै पनि होइन, जुन प्रकारले जुन मैले आफै पनि जुन निबन्ध लेखेँ, मैले जुन आउटसाइडरको रूपमा जुन भने होइन, र 50 वर्षपछि निर्णय गरिनेछ भनेर अदालतबाट टुङ्ग्याइन्छ, तर 5 वर्षमा निर्णय गरेर मलाई स्वर्गको ग्रिन कार्ड दिन्छ ल जाऊ भनेर। जस्तै तिमीले त अब यो यसमा खतम छ, यहाँ मन परेन, तिमी स्वर्ग जाऊ भन्छन्। र स्वर्ग गएर जाँदाखेरि चाहिँ स्वर्गमा चाहिँ कोही वृद्ध पनि नहुने, सबैजना चाहिँ एकदमै जवान मात्रै हुने, त्यहाँ त सुनै सुन मात्रै, सुगन्धै सुगन्ध मात्रै, र कोही आमा पनि छैनन् होइन, सबै जवान मात्रै छन् र त्यहाँ कुनै पात पनि झर्दैन, पानी पनि बग्दैन। यसको अर्थ के त भन्दाखेरि त्यो चाहिँ स्थिर स्टिल फोटोग्राफी जस्तो जिन्दगी, त्यो मन पर्दैन। त्यसपछि वा त्यहाँका अब न्यायमूर्तिले चाहिँ तिमी किन यहाँ हाम्रो यो ठाउँको विरुद्धमा तिमी गइरहेका छौ भन्दाखेरि मैले त यो जाना जानी म गइरहेको छु, किनकि मलाई चाहिँ बरु यहाँबाट चाहिँ मलाई कम्तीमा मलाई फेरि फेरि निर्वासन गरिदिए पनि केही फरक नपर्ने प्रकारले उनले जवाब दिएपछि उसलाई तत्क्षण त्यहाँबाट निर्वासन गरेपछि आफ्नै धरतीमा आएपछि मस्तसँग यहाँ र आफ्ना धरतीमा पातहरू झर्छन्, शीत छ, पानी छ, दुःख छ, सबै छ, जीवन्तता छ होइन। र तर पनि अन्तमा चाहिँ मेरो दोस्रो कृतिको नाम चाहिँ त्यसैको सेकेन्ड पार्टको रूपमा चाहिँ नि प्रश्नहरू त बाँकी नै रहन्छन् तैपनि भनेर, प्रश्न बिना त मुर्दा त हो आखिरमा, जीवन सुरुवात भएपछि त प्रश्नै प्रश्नहरूको पहाड त हामीले उक्लिनै पर्यो नि होइन।
हजुर।
र प्रश्नहरूको पहाडको पहिरोमा पनि जिन्दगी गुज्रिन पर्ने हुनसक्छ, जे पनि हुनसक्छ, नत्र त मुर्दाभन्दा के फरक भएर हो।
हो।
यो कुरा हामीसँग हाम्रो एउटा साहित्यिक साक्षरता भन्ने शब्द मलाई खुब मनपर्छ नगरकोटीजीको, र त्यो कुराहरूलाई त हामीले एक्सेप्ट त गरेकै छौँ होइन। र हाम्रा नारी लेखकहरूले भुवन ढुङ्गाना जस्ता, बानीराज जस्ता, पारिजात जस्ता होइन त, निहारिका बहिनी हुनुभयो र सबैको, र अहिले उनको द्रौपदी अवशेष पनि त्यही नै हो, ऊ त पाँचवटा पतिको प्रथामा आधारित उसको कृति हो होइन। अब इस्युहरू त उठाउँ त त्यहाँ चाहिँ अब भिक्टिम चाहिँ भिक्टिमको रूपमा चाहिँ कस्तो छ भनेदेखि यसो हेर्दाखेरि अब द्रौपदीले पनि जुन कुरा भोगे होइन, अहिले हाम्रो उत्तरी भेगमा हुम्लातिर हो कि भन्नु त त्यो तपाईँहरूलाई त किन थाहा नहुनु, सबैको थाहा चाहिँ छ। अब घरमा जतिजना ल्याउने मान्छे भए पनि अब के हुन्छ त भन्दाखेरि उनीहरूले चाहिँ उहीसँग बिहे गर्छन्, मतलब एउटा केटी मान्छे बिहे ठुलोले बिहे गर्छ अनि त्यसपछि उसको बाँडफाँड हुन्छ, ऊ ठुलो जो घरमा बस्छ ऊ त्यही ऊ त्यो घरमा बस्नेको साथ हुन्छ, उनी साथ हुन्छन् उनी, तर महिना महिना छुट्टिन्छ, कोही बजारतिर जाने, कोही कृषितिर जाने, कोही चाहिँ नुन साट्न नुन किन्न जाने अथवा साट्न जाने, यस्तै यस्तै मिलाएर गर्छन् होइन।
एकजनाको मल्टिपल। हजुर।
तर एउटा कुरा त्यहाँ चाहिँ एउटा मैले धेरै यसबारे कथाहरू पनि पढेको छु, उपन्यासहरू पनि पढेँ, त्यसमा आफू जाँदाखेरि, आफू विवाह गरेर जाँदा कान्छो देवर, हाम्रो सन्दर्भमा त देवर नै हो नि त, कान्छो देवर 2 वर्षको हुन्छ र आफ्नो अर्को जन्मिन्छ र 3 वर्षको बेलामा त अर्को उसको जन्मिहाल्छ, 1 वर्षको भइहाल्छ, ऊ 3 वर्षको हुँदा आफ्नो 1 वर्षको हुन्छ।
हो।
अब त्यही देवरसँग पछि चाहिँ आफ्नो फिजिकल रिलेसन कसरी राख्ने
छोरा छोराको उमेर भयो भन्नु पनि।
भने मैले भन्न खोजेको त्यो सेन्टिमेन्टले कसरी दिन्छ भनेपछि यहाँनिर पनि त यस्ता किसिमका पीडाहरू छन्। भनेपछि महिलाहरूले यस्ता कुरा काहीँ नदेखेको पनि होइन, कहीँ नजानेको पनि होइन। बाहिर कानुनमा हेर्नुहोस् कति राम्रोसँग व्याख्या गरिएको छ सम्पत्तिको कुरा, सबै कुरा हजुरहरूलाई हामीले किन भन्नुपर्छ र व्यवहारमा कहाँ छ र फेरि? त्यो त छैन नि त। व्यवहारमा कतिसम्म भने आमाको नामबाट नागरिकता लिँदा जाँदाखेरि बाबु चाहिँ को पर्यो कुन्नी भनेर एउटी महिलाले दिएको अन्तर्वार्ता मैले कान्तिपुर यो एफएममै हो यो सुनेको मैले कहिले पनि भुलेकी छैन।
हजुर।
र यसरी खिली उडाइन्छ भनेपछि त्यस कारण हामीमा कुनै कमजोरी होइन, हामीले अवसर भनेको खालि एउटा प्रकृतिले दिएको दायित्व सँगसँगै हामीलाई अलिकति स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, एउटा पारिवारिक स्वतन्त्रता र एउटा शङ्कालु दृष्टिकोणबाट बाहिर, किनकि शङ्कै शङ्का गरेर खतम हुन्छन्।
खिल्ली उडाइन्छ।
हेर्नुहोस् कतिपय सन्दर्भमा त मानव महिला भनेको जात चाहिँ भोग्नको लागि मात्रै हो, उसको कुनै सम्बन्धहरू छैन, साथी छैन, उसको दाई हुँदैन। मानव लोग्ने मान्छे जति सबै के फिजिकलको लागि रूपमा मात्रै अट्र्याक्ट हुने हो त? त्यो त होइन। यो चेतना हामीसँग छैन र, तर त शङ्का गरिन्छ जोसँग किन नहुनु होइन।
भइ नै राखेको छ त्यस्तो। हो।
त्यस कारण यी सबै कुराहरू के हुन् त भन्दाखेरि हामीलाई अवसर नहुनु। जति उदाहरण दिनुभयो यति सशक्त बानिरा दिदीले पनि साह्रै पीडा भोग्नुभएको हेर्नुहोस्, महिला सशक्त महिलाहरूले भोगेको पीडाको कुरा गर्दा।
हो। भनेपछि अब कुरा काटेँ त्यहाँनिर है।
हजुर हजुर
हजुर, अब उदाहरणहरू हेर्दाखेरि अब महिलाहरूले लेख्नुभएको महिलाहरूको विषयवस्तुलाई मनोविज्ञानदेखि लिएर सबै एकदमै सशक्त रूपमा नै देख्छु मैले होइन।
हजुर,
तर अब यिनै कुराहरू, यस्ता विभिन्न कुराहरूलाई पुरुष साहित्यकर्मीहरूले चाहिँ कतिको उठान गर्न सक्नु भएको छ त? उहाँहरूले चाहिँ त्यो विषयवस्तुहरूलाई लिन सक्नु भएको छ कि छैन? आत्मसात गरेर लेख्नु भएको छ कि अथवा यही यस्तो सतै तकै त?
म भन्छु है ठिक छ।
हजुर हजुर
साह्रै गहनसँग उतार्ने चाहिँ विश्वप्रसाद कोइराला नै हुन् महिलाको बारेमा।
हजुर। सुम्निमादेखि लिएर हजुर हो।
इन्द्रमाया जस्तो होइन, इन्द्र तिन गुम्ती जस्तो, तिन गुम्तीको इन्द्रमायाले हेर्नुहोस् त कस्तो कस्तो जेलमा गइसकेपछि अगाडि हो कि भन्नुहोस् त, कस्तो निर्णयहरू त्यो आफ्नो स्वविवेकले निर्णय गर्छन्। जिन्दगी त साँच्चै दोहोऱ्याएर बाँच्न त पाइँदैन नि, होइन र?
हो,
होइन र? पुरुष मान्छेले चाहिँ कोही टाढा भयो भने यो त यस्तो थियो भन्न पाइन्छ, तर एउटा तब्बुले खेलेको हिन्दी फिल्म छ नि, अस्मित अस्तित्व भन्ने फिल्म, त्यसमा छोराले धरी पनि छोरा भएको कारणले आमालाई कति प्रश्नहरू उठाउँछ भन्नु त।
अस्तित्व हो हो।
अन्तिममा छोराकी प्रेमिकाले चाहिँ उसलाई साथ दिन्छ र घरबाट ल भनेर बाहिर निस्कन्छ।
छोरा मान्छे भयो भने चाहिँ स्वास्नी मान्छे मर्ने बित्तिकै या स्वास्नी मान्छे कतै गएछ भने यो त जस्ट फिजिकल कुरा हो, माया त तिमीसितै छ भन्न मिल्ने। अनि छोरी मान्छेले पनि त म्युजिक सिकाउने आउँछ त्यो फिल्ममा, सुन्नुभयो कति राम्रो छ है त्यो।
हो, धेरै किसिमको।
अब त्यस्तो किसिमको सेन्टिमेन्टबाट ऊ पनि, तर उसले लोग्नेलाई एक निमेष पनि आफ्नो चेतनाबाट अलग पारेकी छैनन्। त्यो पक्का हो, त्यहाँ त्यो देखाइएको छ कि। र त्यति हुँदा हुँदै पनि उसले बोल्नै सक्दैन, उसको खुसीलाई खुसी नै देख्न चाहन्छ। मैले भनेँ भने के होला भन्छ। अन्त त उसले सत्य कुरा, आफ्नो त पार्टनर हो नि त, लाइफ पार्टनर हो नि त भन्दाखेरि के गति हुन्छ भने त हो त्यही हो कि समाज भनेको त्यही नै हो। त्यो विभेद नजानिदो प्रकारले लेडिज फर्स्ट लेडिज फर्स्ट भन्छ, अर्कोले यस्तो आँखा झुम्क्याउँछ। त्यो किसिमको हाम्रो खिचिट्याउरू
हो, त्यहाँ त त्यो पनि छ नि, लेडिज फर्स्ट भन्ने, अनि कसैले यसो युज गर्नु खोज्यो भनेदेखि महिला अधिकार भन्ने बराबर हौँ भन्ने, अनि लेडिज फर्स्टको फाइदा लिने पनि भन्छन् नि, होइन?
त्यही भएर हजुर यही कुराहरू होइन असाध्यै दुःख लागेको। यसको अर्थ यो होइन कि हामी महिलाले मात्रै संसार चलाउँछौँ भनेको चाहिँ होइन है, म चाहिँ त्यो चाहिँ फेरि मान्दिनँ। हामीले त्यही हो, यो के अरे हाम्रो बालकृष्ण समले भनेको कुरा यति सुन्दर छ कि गिर्नेले उठी उठ्नेले झुकी, मै साट्नको लागि हामीले एक अर्कामा हामीले एक पाइला तिमी सर्नुपर्छ, एक पाइला मैले पनि सर्नुपर्छ।
हो हजुर, है यहाँले इन्ट्रेस्टिङ कुरा भन्नुभयो त्यहाँनिर, यो शरीरको कुरा नि, महिलाको शरीरको कुरा होइन, अब इच्छाको कुरा, आकाङ्क्षाका कुराहरू धेरै वर्ष अगाडि भनौँ न, अब 230 वर्ष अगाडि जस्तो नै एकजना राइटरले, विदेशी राइटरले नै भन्नुभएको थियो कि
हजुर
महिलाले चाहिँ आफ्नो पुरुषहरूमाथि विजय पाउने भनेर अभियान गर्ने होइन, आफूमाथि विजय पाउने अभियान हो यो, that is what I wish भनेर त्यस्तो लेख्नुभएको कतै मैले पढेको थिएँ कि।
हजुर
अहिले उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ कि समथिङ स्टोन यस्तै के हुनुहुन्छ हो।
स्टोन के भन्ने छ?
अनि उहाँले भन्नुभएको त्यो कुरा र अहिलेसम्म हेर्दाखेरि पनि महिलाले थाल्नेका जुन आन्दोलनहरू छन् विभिन्न समय कालखण्डमा, त्यो त उहाँहरूको माग त, महिलाहरूको माग त जहिले पनि त्यही नै रह्यो, मेरो शरीरमा म माथि मेरो मात्रै अधिकार रहोस् भन्नाले मैले जसरी म यसलाई प्रयोग गर्न पाउँछु, मेरो अधिकार रहोस्, अरूले म माथि चाहिने नजाओस् भन्ने जुन खोजेको त्यो हो नि।
हजुर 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 मैले मात्रै भन्ने होइन कि अब हजुर इच्छा विरुद्ध चाहिँ नजाओस् भन्न खोजेको हो, भन्न खोजेको हो। हजुर हजुर
मैले तिमीलाई अधिकार जमाउन आएको होइन, तिमीलाई कन्ट्रोल गर्न आएको होइन भन्ने यो किसिमको जुन एउटा निस्किएको धारणा हो, आन्दोलन हो, यसमा चाहिँ हाम्रो साहित्य क्षेत्रको उसमा हेर्दाखेरि
हजुर हजुर
अहिलेसम्म पनि मैले त महिलाले त्यही नै लडाइँ गरिरहेको देख्छु भने लेखन क्षेत्रमा, यो साहित्यिक क्षेत्रमा चाहिँ यो तर्फ कतिको ध्यान आकर्षण भएको छ अथवा?
हजुर म चाहिँ विशेष गरी त्यही पक्षमा छु।
हजुर
म चाहिँ अब कतिपय कट्टर नारीवादीहरू त्यस्ता हुनुहुन्न, त्यो कुरा तपाईँ बुझ्नुहुन्छ होइन।
हो,
जस्तै अब लेफ्ट धारका केही स्रष्टाहरू हुनुहुन्छ जसले चाहिँ ब्युटी कन्टेस्टको विरोध गर्नुहुन्छ र आफ्नै छोरीहरूलाई चाहिँ फेरि ब्युटी कन्टेस्टमा पठाउनुहुन्छ होइन, सामान्य कुरा गरेको है।
हजुर
त्यस कारणले यस्तो कुरो चाहिँ के हो भनेदेखि कन्ट्राडिक्सन चाहिँ आफैमा हुनु भएन।
हजुर
त्यस कारणले त्यो भनेको जुन तपाईँले भने आफैमाथिको विजय जुन हो भने त्यो भनेको त हाम्रो पूर्वीय दर्शनले पनि त्यही त भन्छ नि।
हो हो
सबभन्दा पहिले त आफूले आफूलाई विजय प्राप्त गर्यो भने पो अरूलाई पनि विजय प्राप्त गर्न सकिन्छ त।
हजुर
त्यो त्यस अर्थमा पनि त्यो निकै मार्मिक छ। यो चाहिँ फिलोसफी पनि हो, तर फिलोसफी मात्रै नभएर म पारिजात पनि यथार्थमा भन्ने हो भने खालि नारीको पक्षमा मात्रै वकालत गर्ने होइन कि उनी पनि वास्तवमा भन्ने हो भने एउटा सहयात्राकै पक्षमा हुन्।
हो
उनको एउटा कविता कति सुन्दर छ, तिमी म तिम्रो बलियो गरी हात समाउँछु, तिमी मलाई तान। त पहिले तिमी जहाँ थियौ होइन, पहिले त नारीहरू अगाडि थिए, तिमीलाई मैले ताने, तर तिमी त वनमान्छे जस्तो थियौ, तिमीलाई अँगालोमा मैले बाँधेँ होइन, तर तिमी चाहिँ अगाडि पुग्यौ फड्को मारेर, म पछाडि छु, अब तिमीले पनि मलाई तान, म बलियो गरी हात समाउँछु। कति सुन्दर छ भन्नु त, म चाहिँ भाव मात्रै भनेको है मैले हो। त्यसको अर्थ के भनेदेखि पारिजात जस्ता, तर व्याख्या के गरिन्छ त उनी चाहिँ बिल्कुल अर्को प्रकारले मात्रै व्याख्या गरिन्छ। त्यस कारणले समालोचनाको क्षेत्रमा पनि महिलाहरूको उपस्थिति कम हुनु अनि यस्तो प्रकारले साहित्यिक साक्षरतामा पनि खालि भावना मात्रै पोखेर चाहिँ हुन्न। मैले भन्न खोजेको चाहिँ त्यही हो, साहित्यिक साक्षरता पनि हुनु पर्यो ताकि हामीलाई त्यो प्रश्न नउठाओस् कि साहित्यिक साक्षरता नभएपछि त त्यही रोनाधोना त हो नि भनिदिन्छन्। लेखन महिलाको लेखन भने त रोनाधोना त हो नि, यो शब्द पनि प्रयोग गर्छन्। हेर्नुहोस्।
हजुर हो। अनि सक्षमताको कुरा आउँदाखेरि नै अझै अब मैले यो जेन्डर स्टडिजको कुराहरू आए होइन, 90को दशकमा 1990तिरबाट जब जेन्डर स्टडिज भन्ने आयो त्यस बेलादेखि बल्ल अलिकति महिलाको बारेमा पढ्ने, महिलाका कुराहरू जान्ने, इतिहास हेर्ने होइन, अब जेन्डर भने लैङ्गिक समानताका कुराहरू आए।
हजुर
र तर अब पाश्चात्य देशहरू या हजुर 1975देखि आएको, त्योभन्दा अगाडिदेखि नै अब विदेशतिर अन्ततिर हेर्ने हो भने जस्तै महिला सम्बन्धी पुस्तकालयहरू नै स्थापित गरे।
खास 1975बाट आएको। हजुर
अब जस्तै अब नाम चलेका पुस्तकालयहरूको नाम लिने हो भनेदेखि ग्लासगो वुमेन्स लाइब्रेरी स्कटल्यान्डको कुरा होइन, त्यस्तै हजुर बिब्लियोटिका फ्रान्सेस्का बोनेमियन नेसन भन्ने स्पेनको, त्यसै गरी women's library in London school of इकोनोमिक्समा भएको, यस्ता थुप्रैहरू छन् भनेर भने हाम्रो नेपालमा पनि अब यो लहर सँगसँगै 90को दशकमा चलेको लहर सँगसँगै यहाँ चाहिँ कतिको त्यो कुन अब सक्षम बनाउनेतर्फ चाहिँ प्रयास भएको छ?
हजुर हजुर, यो त मैले सुनेकी छु। हजुर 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 हजुर, एकदम। हजुर, हो त। यो मुभमेन्ट यस्तो छ कि मलाई दुःख लाग्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ सभ्यता भन्ने चाहिँ चाहिँदो रहेछ। यो देशमा सभ्यताले चाहिँ जब राजनीतिक स्थिरता हुन्छ, जब मान्छेले आफ्नो श्रमको मूल्य पाउँछ, त्यसपछि अनि बल्ल हाम्रो चाहिँ अलिकति गमला पनि त्यहाँ राखौँ कि पहिले त भोक पेट भर्नु पऱ्यो नि होइन र। अनि पेट भर्नु जाँदाखेरि त गमलाको फुल पनि बिर्सिहाल्छ उसले हो कि भन्नुहोस् त, राम्रो कसरी लाउने पनि बिर्सिहाल्छ, सजाएर कसरी खाने पनि बिर्सिहाल्छ, बिचरा खालि पसिनासँग मोलेर खानुपर्छ निस्तो पर्ला हो कि भन्नु त।
हो नि।
त्यो बेलामा त यी सबै कुराहरू माइनर हुन्छन्। यो देशको परिस्थिति पनि त्यस्तै छ है। त्यो चाहिँ हामी हाम्रो सवाल चाहिँ भनौँ न, महिलाहरूको समानताको सवाल भनेको त्यो नारीमा मात्रै जाँदैन, पुरुष र नारी दुवैको मानव अधिकारसँग सम्बद्ध भएर आउँछन् कि। त्यो कुरा चाहिँ हामी महिला चाहिँ खालि महिलावादी भन्न मलाई चाहिँ पटक्कै मन पर्दैन है। तर जबसम्म कमजोर हुन्छ उनीहरूको लागि त यस्ता पुस्तकालय चाहियो महिलाहरूको लेखनीलाई। त्यही भएर मैले भर्खरै अब यो पटकको चाहिँ असोजमा निस्किन्छ र त्यस बेला चाहिँ त्यो अर्को पत्रिका सँगसँगै हामी महिला ललित निबन्धकारहरूको निबन्ध सङ्ग्रह पनि निकाल्ने योजना सहित हिजो मात्रै हामीले अस्तिको दिन मात्रै मिटिङ बसेर त्यो पुरा गऱ्यौँ होइन, र गर्छौँ पनि। र यस्तो गर्नुको अर्थ के त भन्दाखेरि नेपालमा अरू परिस्थितिहरू राम्रो हुने हो भने र वास्तवमा पुस्तकालय त हुनैपर्छ। अब के अरे यो रिड संस्थाले गरेका कामहरू होइन, सबैलाई थाहा छ, होम टु के अरे रिड टु के अरे
त्यो रिड भन्ने चाहिँ थाहा छ, तर
जे होस् है। अब त्यो मात्रै नभएर यो अहिले मैले 2020 सालमा I think so 2020 सालमा जुनकिरी भन्ने महिलावादी एउटा छ अहिले मैले ठ्याक्कै त्यो स्ट्राइक गरेँ हो, त्यो छ।
हो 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 सुरु गरेको छ, हो मलाई पनि याद आयो अहिले। हो
र त्यसमा पनि अब महिलाका लागि महिलाले लेखेको र महिलाको बारेमा भएका कुराहरूलाई उनीहरूले चाहिँ कलेक्ट गर्छ, त त्यसमा पनि उनीहरूले व्यापक रूपमा जान सकेको चाहिँ छैन।
हजुर,
जसरी अब हामी त लेखिरहेछौँ, काम गरिरहेछौँ, कविता लेखिरहेछौँ, गरिरहेछौँ होइन, तर खै त
स्पेस पाउनु पर्यो,
खै नि त होइन, म पनि त हो, एउटा मान्छे त म पनि हो होइन। र यसको अर्थ के हो त, अझै पनि त्यो नै सम्पूर्ण चाहिँ होइन, तर छ भएको छ।
सुरुवात भएको छ।
र यो चाहिँ बसन्तपुरमा म गएको चाहिँ छुइनँ हेर्नु, र त्यसको फोटो सोटो देखेकी थिएँ, निकै राम्रो लागेको थियो, मैले निकै राम्रो पनि लागेको थियो।
हो, जुनकिरी भन्ने मैले पनि सुनेको छु, जान चाहिँ गएको छैन अहिलेसम्म।
त्यो कन्सेप्ट असाध्यै राम्रो, किनकि महिलाको लागि महिलाले लेखेका र महिलाका बारेमा राम्रो हो नि त्यो कुरा।
हजुर
त्यो भएपछि त महिलाले लेखेको कुरा पनि पर्यो, महिलाका बारेमा लेखेको पनि पर्यो, र महिलाका लागि पनि पर्यो, राम्रो भयो नि त होइन। त्यस कारण त्यो छ, नभएको पनि होइन, तर एउटा मात्रै काफी हुँदैन, काम सबैले गर्न पर्यो। अर्को कुरा एकदमै पुरा पूर्ण रूपमा त्यो के अरे बाहिरी आँखामा पट्टी बाँधेर मनको आँखा खोलेर तराजु जोख्नु पर्यो, हो कि भन्नुहोस् त, अनि मात्रै हुन्छ। होइन भने चाहिँ जतिसुकै मुखले जतिसुकै कानुन बनाए पनि, जतिसुकै जेसुकै गरे पनि ती कुराहरू चाहिँ लागू गर्ने बेलामा चाहिँ आखिरमा जहीँको तहीँ भ्यागुतो जति उफ्रे भुइँको भुइँ, मैले जति भुइँको भुइँ, केही हुनेवाला छैन। त्यस कारणले नेपालको परिप्रेक्ष्यमा सङ्ख्यात्मक रूपमा हामीले गर्नुपर्नेका समूहगत रूपमा गर्नुपर्ने कुराहरू थुप्रै छन्।
हजुर,
केही व्यक्तिहरू जस्तै अब सक्षम पारिजातलाई त कसैले पनि बल्ल बल्ल, तर पनि उहाँको चरित्रमाथि औँल्याउन अझै पनि छोड्दैन, अझै पनि छोड्दैनन्।
छोडेको छैन मान्छेहरू। हो,
कहाँ पुगिसके, मरेर कता गइसके, के उसको उनको वैयक्तिक स्वतन्त्रता केही पनि हुँदैन।
त्यही त। अब यहाँले भन्नुभयो यो चरित्रमाथि आवाज उठाउने, तर अहिले हालसालै पनि अब जस्तै भनौँ न एकदमै अलिकति थट प्रोभोकिङ लेखनहरू, जस्तै विचार उद्वेलित गर्ने विचार लेखनहरू, जस्तै म एउटा च्यातिएको पोस्टर बानिरा गिरीको होइन, जस्तै पोथी बाँच्नु हुँदैन कुन्ती शर्माको, म स्त्री अर्थात् आइमाई भनेर सीमा आवासको त्यो गर्व भन्ने उसको प्रेमिकाको होइन।
के सिप चलेन भने त्यही गर्ने हो। एकदम हजुर
अब यो लेखनहरू पढ्दाखेरि त हजुर बेन्जु शर्माको अनि भर्खरै केही लास्ट इयरतिर होला जनकपुरको मैथिली उसमा लेखेको हमना सीता होइम भन्ने यो कविता, जसले चाहिँ जसरी समाजलाई नै उद्वेलित जस्तो बनायो।
बेन्जु सल्लाह पनि त्यस्तै स्ट्रङ छ।
र अब यी खालका लेखनहरूलाई र अहिलेको सामाजिक सञ्जालमा आउने लेखनहरू जुन छन् र त्यहाँ विशेष गरी सीमा आवास र त्यो मैथिली लेखमा लेख्ने बहिनीलाई चाहिँ जसरी सामाजिक सञ्जालमा लान्छना र कटाक्षहरू गरियो, आरोपहरू गरियो, त्यो किसिमको प्रवृत्ति त्यहाँ देख्दाखेरि अहिलेको सामाजिक सञ्जालमा जुन चाहिँ पत्रिका, अनलाइन पत्रिका या सञ्जालमा आउने लेखनहरू छ, त्यसले अहिलेको विषयवस्तुलाई उठान गर्न सकारात्मक रोल खेलेको छ कि अथवा यस्तै चाहिँ नकारात्मकतातिर या सेन्सेसनलाइज गर्ने तिर मात्रै धेरै प्रयोग छ?
हजुर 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 होइन, यसमा त हजुर यसमा त म त्यति धेरै गुनासो गर्दिनँ, किनभने जति हामीलाई जति ठक्कर भयो, मलाई चुपचाप बगेको नदी पनि मन पर्दैन।
हजुर।
हेर्नुहोस्, ठोक्किँदै छचल्किँदै एकदम हेर्दा पनि सुन्दर देखिन्छ होइन, मलाई यस्तै मनपर्छ। न त जिउँदो म त मुर्दा सहरे जस्तो, म चाहिँ प्रश्नै प्रश्नहरू नो प्रब्लम है, त्यो होस् केही छैन होइन।
हजुर।
तर कुरा चाहिँ के चाहिँ हो भनेदेखि महिलाहरू हार्न भएन। पुरुषत्वात्मक सोच छ भने त पहिलेदेखि थाहा छ नि, हामीलाई थाहा छँदैछ नि, किनकि हामी त्यति मूर्ख छैन कि हामीसँग कम्तीमा यस्ता केही जसले नाम लिइराख्नु भएको छ, जति जति नाम लिनु भएको छ ती सबैमा साहित्यिक साक्षरता छ, त्यो हुनुपर्छ।
हो।
त्यो शब्द है, मैले त्यो चाहिँ नगरकोटीबाटै मैले लिएँ। त्यो चेतनाको स्तर त्यो छ। त्यो भइसकेपछि हेर्नुहोस्, जसले जे भने पनि केही फरक पर्दैन यसमा चाहिँ, त्यो लेख्नलाई फरक पर्छ। तर हामीलाई सबै कुराको व्यवस्थापन गरेर आउन पो गाह्रो त, सरकारले हामीलाई स्पेस नदिएकोले पो गाह्रो त, ती कुराहरू गाह्रो होइनन्। त्यस्तै भएर त विस्फोट भएर आउँछ त नि। त्यो त राम्रो कुरा हो मैले विचारमा।
हो।
म राम्रो भन्नाले कुनै कुरा सिर्जना गर्नको लागि चाहिँ, किनकि तपाईँले चाहिँ चुपचाप तपाईँले सिटार झुन्ड्याउनु भयो भने सिटार बज्छ र झन्कार त दिनैपर्छ नि।
हो।
जिन्दगीका पनि ती झन्कार हुन्। त्यो भनेको कसैले के भन्छ, कसैले के ढुङ्गा ढुङ्गा चट्ट हाने पो तरङ्गहरू छुट्छ नि त नि। तरङ्गहरू छुट्नको लागि त त्यो चाहिन्छ नि। त्यही भएर तपाईँले प्रश्न पनि गर्नुभयो होइन त।
हजुर। हो, हो।
It's okay, यो कुनै फरक पर्दैन यसमा चाहिँ, म फरक मान्दा पनि मान्दिनँ, जति let's go मात्रै, the go ahead मात्रै हो खासमा होइन।
हजुर। होइन, तर त्यो सबैजनाको मानसिक स्ट्रेन्थ त्यतिकै उही लेभलमा हुँदैन नि, होइन र?
होइन, त्यो त त्यही हुन मैले भन्न खोजेकै त्यही कुरा हो होइन, त्यही हो मैले भन्न खोजेकै कुरा के भने मानसिक हाम्रो जुन एउटा स्ट्रेन्थलाई दह्रो बनाउने हो भने यस्ता कुराहरू फरक पर्दैन भनेर हामीले भन्न त सक्छौँ नि त।
हजुर।
मैले भन्न पो त्यो पो खोजेको त हो।
फरक पार्नु हुँदैन, फरक पर्न दिनु हुँदैन।
उन फरक पार्न खोज्छ तर हामीले फरक पार्न दिनु हुँदैन। मैले भन्न खोजेको कुरा त्यो, नत्र भने त उहिले जस्तै मैले पनि जिन्दगीबाट भाग्ने कोसिस नगरेको होइन।
हो। हजुर।
मैले एकदम 3 चोटिसम्म पनि मैले जिन्दगीबाट भाग्ने कोसिस गरेँ, तर जिन्दगीबाट भागेर त्यो दुःखबाट मुक्ति मिल्दैन, जिन्दगीबाट मुक्ति मिल्दैन, दुःखबाट भागेर दुःखबाट मुक्ति मिल्दैन मेरो होइन।
त्यो समाधान नै होइन।
त्यस कारणले त्यो मैले महसुस गरेर मेरो एउटा साक्षरता मैले हाँसेँ, मलाई एउटा क्लिक भयो, बुद्धत्व प्राप्त भयो भनौँ, अझै अर्को सन्दर्भ जिन्दगी बाँच्ने सन्दर्भमा एउटा दर्शन प्राप्त भयो भनौँ होइन। त्यस कारणले मैले कहाँबाट यो कुरा चाहिँ मलाई यस्तो मन परेको भन्दाखेरि त्यही वाल्ट व्हिटम्यानको एउटा कविताबाट मैले कतिचोटि भनेको छु त्यो I celebrate myself, बस त्यही एउटा वाक्यले अनि त्यो ईश्वरको अदालतमा आउटसाइडरको बयान जन्मियो हेर्नुहोस्, जस्ट I celebrate myself.
हजुर। हो। त्यो किताब त मैले पढ्नु पाउनु पर्यो र।
अनि अरूले जति प्रश्न गरे पनि होइन, पहिले चाहिँ दुख्ने, असाध्यै रुने, एक्लै रुने, अनि बाहिर नरुएको त देखाउनै पर्यो, तर पनि रुने। अब त अह म रुन्न जा, अब रुनु छैन मलाई होइन, जति रुनु रोएँ। अहिले त कतिसम्म भने जसको साहित्यिक साक्षरता चाहिँ छैन उसले चाहिँ कमजोर भन्छ, अनि माथिल्लो स्तरमा आयो भने यो कमजोर छुट्याउँछ कि उनीहरू आफै डराउँछन्।
हो। हो।
अब त त्यतिसम्म भन्न क्षमता छ अब।
एकदम एक्ज्याक्टली त्यो पनि हो। चुनौतीलाई थेग्न नसक्ने, लिन नसक्ने, आफू त्रसित हुने अनि दोषारोपण गर्ने यो प्रवृत्ति त छ, सबै ठाउँमा
अनि एकदम अनि त्यो चाहिँ कृतिमा अब खस्केको छ भनिदिनुपर्छ कि के भनिदिनु पर्छ, त्यो एक एक थाहा पाउँछौँ नि हामी पनि होइन।
चरित्रमा
साहित्यिक साक्षरता कति छ त्यसको लेभल हामीलाई पनि थाहा छ नि, हामी पनि सम्पादक हौँ नि, हामी पनि थाहा छ नि होइन। तर यति कुराहरू हुँदा हुँदै पनि देवकोटाले अब एउटै पनि होइन, उसले त बिचरा जीवनभरि एउटै पुरस्कार पाएको छैन, तर सबभन्दा महान साहित्यकार भनेर देवकोटालाई भन्छ भने महिलाहरूले चाहिँ किन रोनाधोना गर्ने त नि बेकारमा?
गर्ने हो। होइन, पुरस्कार पाउनु मात्रै पनि अन्तिम लक्ष्य त होइन नि।
होइन, त्यही भन्न खोजेको।
हजुर।
भयो भने असाध्यै राम्रो, फेरि प्रेरणा हुन्छ, हुन्छ नि।
हो, भयो भने प्रोत्साहन हुन्छ।
कहिलेकाहीँ त मन दुख्छ नि होइन, ए त्योभन्दा त हाम्रो पनि साहित्यिक साक्षरता त कुरा गरेँ नि मैले, कम्तीमा त्यति त छ नि।
हजुर। हो, हो।
मैले भने हामी पनि त सम्पादन गर्छौँ नि, त्यत्रो त्यत्रो 200-300 जनाको रचनाहरू एकै ठाउँमा राखेर हामी गरि नै रहेछौँ नि होइन र। त्यस कारणले त्यति धेरै एउटा भनौँ न, त्यति धेरै त्यो खाडल खनिएर आउँदाको जुन अनुभूतिहरू जुन छन्, आज चाहिँ बडो मजा आउँछ कि। पहिले चाहिँ दुख्थ्यो होइन, आज चाहिँ बडो जिन्दगी मजा लाग्छ है।
हजुर।
त्यस कारणले कठै भएर भन्न मन लाग्छ। आज जो जसले त्यस्तो भनेका छन्, यदि सुनिरहेका छन् भने, जस जसले त्यसो भनेका छन्, बाई अगाडि प्रशंसा गर्दैनन् अनि पछाडि पछाडि चाहिँ कसैलाई भन्नुपर्ने छ गर्छन्, कि त लाइन निकाल्नुपर्ने छ कि के गर्नुपर्ने त्यो त गरिहाल्छन् होइन।
उनीहरूलाई चाहिँ
तर कम्तीमा उहाँहरूले चाहिँ एउटा सही यो साक्षरताको चाहिँ सही मतलब त्यसलाई चाहिँ सही रूपमा त्यसले चाहिँ कसीको रूपमा काम गरिदिएको भए हाम्रो समाज असाध्यै सुन्दर हुन्थ्यो। यसको अर्थ म मात्र अगाडि बढ्छु भनेको होइन, सँगै सँगै हिँड्ने हो यात्रा भनेको होइन। सृष्टि सुन्दर बनाउने त सँगै सँगै हो र म चाहिँ त्यो कट्टर स्वभाव पनि होइन होइन।
हजुर। हजुर।
त्यति हुँदाहुँदै पनि कुनै पनि पुरुष, तस्लिमा नसरिनले भने जस्तै कुनै पनि पुरुष महिलाका लागि रहर लाग्दो पीडा नहोस्, बस।
कस्तो राम्रो लाइन भन्नुभयो यहाँले, सम्झाउनु भयो। मैले एउटा अलिकति मलाई दिमागमा आइराख्यो, मेरो छिमेकमै एकजना दिदी हुनुहुन्छ, उहाँले आफै त्यहीँ बस्दा बस्दै आफै रचिराख्नुहुन्छ र श्लोकहरू भन्नुहुन्छ कि, र त्यो श्लोकहरूमा त्यही आफ्ना व्यथाहरू, गाउँघरका कथाहरू, चरा को कथा भन्नुहुन्छ, तर त्यहाँ सबै महिलाकै कथाहरू झल्किएको हुन्छ भने हाम्रो गाउँघरमा त दिदीबहिनीहरू यस्तो भेटघाट गाउँ मेलापात गर्दाखेरि कति श्लोकहरू भन्नुहुन्छ भने ती श्लोकहरूलाई लिपिबद्ध गरेर उहाँहरूलाई चाहिँ माथि उहाँहरूलाई लिएर आउने, अगाडि लिएर आउने त्यस्तो प्रयासहरू कहीँ भएको छ होला, मलाई जानकारी नभएको हुनसक्छ।
हजुर ए हजुर अनि जस्तै अब नवदुर्गा सम्मान भनेको पनि यस्तै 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 यस्तैहरूलाई रोजेर सृजना योन्जनजीहरूले गर्नुभएको थियो।
हजुर।
त्यसमा सेलिब्रेटी वुमनहुडमा मैले पनि प्राप्त गरेकी थिएँ होइन, सरस्वती उसमा प्राप्त गरेकी थिएँ र त्यसले प्रेरणा दिन्छ होइन।
ए हजुर।
त्यस्तो कामहरू नभएको होइन, हेर्नुहोस् त्यो भनेको त्यसरी ल्याउनु त हो नि आखिरमा। अर्को कुरा तिनीहरूले नै लेख्ने भने पनि कि त घोस्ट राइटिङ गर्नु पर्यो, तर मलाई चाहिँ घोस्ट राइटिङमा चाहिँ घोस्ट राइटिङ गर्ने नै उसैको हो भन्नमा चाहिँ म त्यो चाहिँ रुचाउन्न, त्यो त थिम हो। फेरि अहिले फेरि तपाईँले यति कुरा मान्नुहोस् कि अहिले जुन हुम्लामा गएर, जुम्लामा गएर, माथिल्लो हाम्रो भेगमा गएर निहारिका बहिनीले जे लेखिन् अथवा सीमाले जे लेखिन् अथवा भुवन दिदीले आफै मनभित्र जतिसुकै भूमिकाहरू त्यत्रो सशक्त के महिला जतिसुकै भूमिका निर्वाह गरे पनि आफू एकदमै आखिर परित्यक्तको अनुभूत जब जुन हुन्छ होइन, यो त हाम्रो त छ नि त। समाजको यस्तो यो डार्क साइडलाई चाहिँ हामीले पूर्ण रूपमा समाज स्वस्थ बनाएर हिँड्ने हो भने हेर्नुहोस् महिलाहरू कहीँ कमी पनि छैनन् र गर्न नसक्ने पनि होइनन्। र संसार यति बुझ्नु पऱ्यो कि सजातीय पीडा हो, अलिकति पुरुष पुरुषकै पक्षमा हुन्छन्, महिला महिलाकै पक्षमा हुन्छन्, तर यसो भन्दा भने पनि आकर्षण चाहिँ विपरीत लिङ्गी नै हुन्छन् बढी मात्रामा सामान्यतया चाहिँ
सजातीय मात्र होइन, सहजातीय र समजातीय हुन पर्यो।
सबै पनि हुनु पऱ्यो भने बुझिहाल्नु नि होइन। त्यस कारण यो हामीले भनेको खालि आफ्नो मात्र होइन, हामी मानवताका प्रश्नमा आउँछौँ र हामी लेख्दाखेरि पनि ढोँगी काम नगरौँ।
हजुर।
र अर्को कुरा किनभने लेख्ने एउटा कुरा लेख्छन्, व्यवहार अर्को हुन्छ कतिपय लेखकहरूको पनि, त्यो पनि नगरौँ। यस्ता कुराहरूले पनि अलिकति दुख्छ होइन, कम्तीमा त्यो पनि नगरौँ। र अनि ठुला भनाउँदाहरूले आफूलाई भयङ्कर एकदमै पुरा आफ्ना गहनाका माला लगाएर चोखिएको जस्तै गरेर आफूलाई देखाउने, तर भित्री रूपमा चाहिँ उही के अरे जेल परेका जति पनि बाबाहरू छन् नि त्यस्तै हुने, त्यस्तो चाहिँ हुनु भएन हेर्नुहोस् होइन।
हजुर।
अब लेखन पनि त्यस्तो हुनु भएन, किनकि लेखन भनेको देवत्व प्राप्त गरेको क्षण हो। लेख्दा चाहिँ अरू बेला म भन्न सक्दिनँ, मान्छेका कमजोरी अनगिन्ती छन्, तर लेखेको बेलामा चाहिँ देवत्व प्राप्त गर्नुपर्छ। कुनै एउटा बात, कुनै एउटा विचार, कुनै एउटा पक्ष, कुनै एउटा पार्ट भनौँ, त्यसलाई ल्याएर त्यसको हाबी हुन दियो भने हामी कहिले पनि वास्तविक स्रष्टा हुन सक्दैनौँ।
हजुर।
हामी बस कुनै एउटा बातको एउटा हामी अनुयायी चाहिँ हुन सक्छौँ।
कस्तो राम्रो सन्देश दिनुभयो। हाम्रो आजको समय पनि सकियो। ममिलाजी एकदमै उत्साहित रूपमा कुरा गर्नुभयो र मलाई पनि रमाइलो भइरहेको कुरा सुन्दाखेरि पनि है, हाम्रो दर्शक श्रोताहरूलाई पनि रमाइलो हुन्छ होला, ज्ञान पनि हुन्छ। यहाँसम्म आएर हामीलाई समय दिएर कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि विशेष विशेष धन्यवाद मलाई अवसर दिनुभएकोमा, यो अवसर हो। धन्यवाद।
आजको हाम्रो कुराकानी यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो हामीलाई लेखी पठाउनुहोला। यहाँहरूको जिज्ञासा प्रश्न सुन्न हामी उत्सुक छौँ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद।